आएको आयले अथवा निरन्तर यो अभियानमा उठ्दै गएको
नभन।
भन न।
पैसाले उहाँलाई हामीले फिर्ता गर्न सहज हुन्छ।
मेरो छोरालाई तलचल गर्न आउँछ, त्यो भान्जालाई चलचल गर्न आउँछ।
तल तल गर अरे।
र अर्को छ लगानी दान।
ल भन्दै भन्दै
लगानी दान भन्नाले यो अत्यन्त महत्त्वको साथ यस क्षेत्रका बुद्धिजीवी, धर्मप्रेमीहरूले, विकास प्रेमीहरूले चाहिँ राजनीतिक दलहरूले हेर्नु भएको छ।
भन्दै भन्दै
यो लगानी दान भन्नाले करिबन हामीले ल 50 करोड हामी कोही दाताहरूबाट चाहिँ धेरै दाताहरूबाट 50 करोड
स्कुटर हाँक्नु पर्ने,
जानु नि त
त्यो अल्छी लाग्छ हिँड्नु।
हामीलाई लगानी दान प्राप्त भयो भने त्यो हामी सापटीमा राख्यो भने फिर्ता हुन्छ।
भाइ।
फिर्ता भएपछि कुनै पनि काम गर्न फेरि पछि पाइएन।
भाइ खेल्दै गर्छ।
फेरि ठुलो अभियान, विकासको अभियान सञ्चालन गर्नु पर्दाखेरि फेरि यत्तिकै समय खर्च गर्नुपर्ने, यत्तिकै समस्याहरू झेल्नुपर्ने हुन्छ।
तिमी आशेको गुलेलीमा भएन अनि मात्रै डान्स गर्दै एकचोटि अनि मात्रै
र त्यो लगानी दानलाई राखेर भोलि त्यो सापटी अन्तर्गत फिर्ता हुने नगरिकन त्यो लगानी भन्नाले त्यो आएको
छिटो छिटो
एकासी दुकासी भनिदेऊ न छोरा,
आय र जनजनबाट उठाएको आय जुन
नभए तिरकासी भन्छ।
केही भनेन।
उहाँले दिनुभएको हुन्छ लगानी भन्नाले आफ्नो दान जुन भक्तिदान कटाएर, शैक्षिक दान कटाएर रहेको लगानीलाई हामीले कुनै एउटा विशेष कार्यक्रममा जस्तो एउटा हाइड्रो पावरमा लगाउन सकिन्छौँ, मेडिकल कलेज, इन्जिनियरिङ कलेजमा लगाउन सकिन्छौँ।
अब त्यो बोतल खोलिस् भने खुट्टा खाइस् नि। छे देखाउँदिनँ
यस हिसाबले हामीले शिक्षाको क्षेत्रमा र विकासको क्षेत्रमा पनि अनि पर्यटकीय यो चाहिँ र सुरक्षाको क्षेत्रमा र वृद्ध वृद्ध अपाङ्ग आपतकालीन स्रोतको चाहिँ एउटा कोषको रूपमा हामीले यो पैसाको चाहिँ लगाउन सकिन्छ भनेर लगानी दानको रूपमा यसलाई लिएका छौँ।
देखाउँदिनँ।
धन्यवाद छ, कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आइ
दर्शकवृन्द, यसरी यहाँ मोक्षेश्वर शिवलिङ्ग जो विश्वकै सर्वोच्च शिवलिङ्गका रूपमा मानिएको शिवलिङ्ग र यो शिवलिङ्ग स्थापना र यसको चाहिँ विविध विधि प्रक्रिया र यो शिवलिङ्ग स्थापना गर्नका लागि चाहिँ आय आर्जन कसरी गर्ने भन्ने विविध पक्षहरूमा
माया गर्नु दिन्छु। के दिनु भन् त? के दिनु बाबु? उता जान
केटीहरू थोरै उ गर्न पूजा गर्न गएका हुन् र केटीहरू केटाहरूलाई गएका, केटाहरू केटीहरूलाई गएका, मन्दिरमा केटीहरू पूजा गर्न गएका हुन् र
चाहिँ चर्चा गऱ्यौँ। यी तीबाट खड्कासँग यो मोक्षेश्वर शिवलिङ्ग निर्माण समितिका संयोजक हुनुहुन्छ र अब छिट्टै कार्यक्रम प्रारम्भ हुन्छ भन्ने किसिमको चाहिँ जानकारी पायौँ।
यसो भन्थे कि मान्छे।
दर्शनार्थीहरू थुप्रै आउनुभएको छ, उहाँहरूसँग पनि हामी चर्चा गर्नेछौँ।
हजुर,
कहाँबाट आउनुभयो यहाँ?
बाबु। बाबु बाबा कहाँ गइस्यो?
भद्रपुर 15बाट आउनुभयो। समूहमा आउनुभएको छ कि एक्लै आउनुभयो?
दिदी कहाँ गइसिन्छ? अनि मामु कहाँ गइसिन्छ बाबु?
पहिलोपटक आउनुभएको यहाँ?
मामु सिटी लगाइन्छ कुकरमा।
होइन, म धेरै पटक गरिसकेको व्रत पनि बस्नुभएको छ?
अनि दादा कहाँ गइसिन्छ? दादा
के छ, के माग्नुभयो यहाँले व्रत गर्दा?
दादा कहाँ बाबु?
माग्ने आशाले व्रत बस्ने होइन,
दादा कहाँ हौ?
प्रभुको भक्ति गर्नु चाहिँ पर्छ भन्ने लाग्छ। अब चाहिँ एउटा उमेरको एउटा पडावलाई पार गर्दै हुनुहुन्छ है, आउने छोरा नातिहरूले हामीले गरे जस्तो धर्मकर्ममा चाहिँ लागिरहन्छन्, रहिरहन्छन् भन्ने कुरामा विश्वस्त हुनुहुन्छ यहाँ?
बोलेन यो त, बोल्दैन रहेछ।
लाग्नु भन्ने कामना गर्छु म। लाग्नु नलाग्नु त उहाँहरूको इच्छा हो, उनीहरूको बाटो अब कस्तो लिन्छन् त्यो थाहा छैन अहिलेलाई, तर लागिरहोस् भन्ने कामना चाहिँ म आत्मदेखि गर्छु।
हिँड, मेरो छोरा बस्छ स्कुटरमा।
के छ, हामी अभिभावकहरू, हामी प्यारेन्ट्सहरूको चाहिँ कहाँनिर चुक छ, कहाँ चुकेका छौँ हामी हाम्रा सन्तानहरूलाई चाहिँ हामी
परिहाल्छ नि त।
हिजोको जस्तै रहन ठिक पार्नु भएको होला,
जसरी धर्मकर्ममा लागिरहन सिकाएका छौँ, यो
हजुर,
हिजोको जस्तै रहन।
हाम्रो चुक कहाँ हो जस्तो लाग्छ?
अहिले त रुनु पनि पर्छ त, गला खुल्छ नि त, स्वर आउँछ नि।
अङ्ग्रेजीको कारणले गर्दाखेरि हामीले एउटा धार्मिक संस्कृति बढाउन हामीले एकदम संस्कृतिलाई टाढा राख्यौँ, अङ्ग्रेजीतिर गयौँ,
हजुर।
बाबु बाहिर कसको बुम बुम छ?
सानोदेखि बच्चाहरूलाई अङ्ग्रेजी भाषा सिकाउने गऱ्यौँ। त्यस कारणले गर्दा हाम्रो हिन्दू संस्कार, हाम्रो धर्महरूलाई अलिक टाढा गरेको जस्तो लाग्छ, दुःख लाग्छ मलाई यसमा।
त्यो नखाइ बोल न, कसको बुम बुम छ बाहिर?
बिहान अलिकति पूजा गर्ने, भगवानको भक्ति गर्ने भावना गर्नु भाइ बहिनीहरूले पनि म यो धन्यवाद छ, कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद।
मामुको बुम बुम छ। अनि दिदीको चाबी खोइ? दिदीको चाबी खोइ?
दर्शकवृन्द, हरेक दर्शनार्थीको यही चिन्तन छ। कहाँबाट आउनुभयो यहाँ?
पञ्चदेव सरस्वती हरिकीर्तन दमक 13बाट।
दमक 13बाट समूहमा आउनुभएको छ यहाँ?
हजुर, यो टोली नै हामी आएका छौँ। पञ्चदेव सरस्वती हरिकीर्तन हाम्रो त्यो दमक 13बाट यो दर्ता भएको हो। दर्ता भएको त्यसबाट हामीले सल्लाह गरेर त्यहाँ जाऊँ, आफ्ना पूर्वजन्मको कर्ममा सन्तुष्ट रही भूमि विषय भोगमा आसक्त नभई केवल परोपकारको भावना राखेर यसरी शिवजीमा जल चढाउन जाउँ भनेर हामीले एकत्व भएर हामी आएका हौँ।
बाबुले के ल्याइदियो? देऊ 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 न त।
यही अन्तर्गत।